भगवत सत्संग।
यदि भगवानसँग भेट हुने इच्छा छ भने एउटा काम गर, बहुत सजिलो छ, खर्च छैन। अच्छा, भगवानलाई भेट्न पनि पाइने, खर्च पनि नलाग्ने, गर्ने के हो? सफाई गर्नु पर्यो। ओहो गुरुजी, सफाई पो गर्नु पर्यो, कहाँको? पशुपतिको, हंस मण्डपको, पार्किङ क्षेत्रको, काठमाडौँको? कहाँको सफाई गर्दा महादेव भेटिन्छन्? भन्नुस् त सही, म झाडु कुचो सब लिएर आउँछु, तयार छ। ए आमा, ल भन्नुस् त, कहाँको सफाई गर्ने हो? हाँ? यदि भोले बाबालाई भेट्नु छ भने योगेश जी थोड़ा बढ़ा दो भाई, गला बैठ गया है। यदि भोले बाबालाई भेट्नु छ भने सफाई त गर्ने गुरुजी, गर्ने कहाँको भनिदिनुस् न? पशुपतिको हो, बाटोको हो, धर्मशालाको हो, लुगा सफा गर्ने हो? बोले होइन होइन, यदि हरिलाई पाउन चाहन्छौ भने सबैभन्दा पहिला आफ्नो मनको सफाई गर। आहा, कति सजिलो छ उपाय। एकैचोटि हाम फाल्नु भनेको पनि छैन, आरामसँग धीरे धीरे चित्तलाई शिवको चरणसम्म पुर्याऊ। ध्यान दिनु, चित्तलाई शिवको चरणसम्म पुर्याउन पहिला गुरुदेवका वाणीद्वारा शिवलाई चित्तमा लिएर आउनुपर्छ। शिवलाई पहिला चित्तमा लिएर आउनुपर्छ, त्यसपछि बल्ल यो चित्त आकर्षित भएर त्यताको यात्रा प्रारम्भ गर्छ। यो मनलाई ईश्वरतर्फ आकर्षित गर्ने एउटै माध्यम भनेको सत्सङ्ग हो। श्रवणको बडा महिमा छ। सज्जनवृन्द, मैले निवेदन गर्दै थिएँ, शिलाद मुनिका पुत्र नन्दी अल्पायु भएको थाहा पाएर भगवान शिवको दिव्य मन्त्रको जप गरे। पञ्चाक्षरी मन्त्र नमः शिवाय, षडाक्षरी मन्त्र ओम नमः शिवाय। कसैले ओमकार त प्रणव हो भनेर नमः शिवायलाई मात्र गर्ने र ओम नमः शिवाय मन्त्र पनि पञ्चाक्षरी भन्नुहुन्छ। तर शिव महापुराणमा के प्रमाण छ भने शिव महापुराणले ओम नमः शिवायलाई षडाक्षरी मन्त्र भनेको छ, ओमलाई पनि गिन्ती गरेको छ। तप गरे, शिवजी प्रसन्न हुनुभयो, दर्शन दिनुभयो। आयुका लागि तप गरेका थिए, तर शिवको दर्शनले मन परिवर्तित भयो। सेवा मागे। के मागे? सेवा। सेवा मागे। भगवान शिवले नन्दी बन्ने आदेश दिनुभयो। तत्पश्चात मनुष्य शरीर त्यागेर नन्दी शरीर यानि बेलको शरीर धारण गरेर भगवान शिवको सेवामा आज पनि नन्दीजी महाराज हुनुहुन्छ। यो शिव कृपाको फल हो। एउटा कुरा हजुरलाई म के बुझाउन चाहन्छु भने एकदमै ध्यान दिएर सुन्नुहोला। हामी जति पनि भक्तका चरित्र श्रवण गर्छौँ नि, जसको पनि सुन्छौँ, ती सबै चरित्रमा हामी पनि हुन सक्छौँ, यानि त्यो पद हामीले पनि पाउन सक्छौँ। हामीले के चाहिँ बुझ्नु पर्यो भने उनीहरू के कारणले गर्दा त्यहाँ पुगे, त्यो स्थान प्राप्त भयो र मेरो कर्म कस्तो छ, यति बुझ्ने हो। भगवान शिवको त्रेय क्रोध र क्रोधमा आएको तेजबाट भगवान भैरव प्रकट हुनुभयो। बोले काल भैरव भगवानको श्री उन्मत्त भैरव भगवानको
जय जय।
हिजो हामीहरूले प्रहलादजीको पावन चरित्र श्रवण गरेका थियौँ। हिरण्यकश्यपलाई मारेपछि नरसिंह भगवानको आवेग सम्हाल्न नसक्ने थियो, त्यो आवेगलाई वीरभद्रले सम्हाले भन्ने कुरा शिवपुराणमा उल्लेख गरिएको छ।
सज्जनवृन्द, जति पनि भक्तहरूको उद्धार भएको छ, पुराणले बताएको छ, ती सब कथाको सार के छ भने एउटा मात्रै सार मैले बुझेको, त्यो हो भगवानमा अटुट विश्वास, समर्पण र मन्त्र जप। ध्यान दिनु, एकदम पूर्ण विश्वास, अलिकति होइन, पूर्ण। अनि विश्वास केवल बाहिरबाट होइन, भित्रबाट नि। बाहिरबाट भगवानलाई विश्वास नगर्ने यो दुनियाँमा को होला महाराज? बिहान उठ्छ बिचरा, हात जोड्छ, तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा, नभन्ने को छ? भन्छ केवल मुखले। एकजना साधुले भन्नुहुन्थ्यो, एउटा व्यक्ति बाटाको सोरुममा गएर नयाँ नयाँ ब्रान्डेड जुत्ता किनेछ हजुर, 10,000 पर्ने। त्यही बेलामा आमाले भनिछन्, बाबु नजिकै मन्दिर छ, दर्शन गरेर आउँ। जुत्ता किनेर मन्दिर गएको केटो भगवानको भन्दा जुत्ताको पिर छ। हेर्नुहोस्, बाहिर कसैले लग्यो भने त 10,000 जाने भयो। त बिचरा सानो मन्दिर रहेछ, आमा भगवानलाई हात जोडेर एकदम प्रार्थनामा छोरो भनी भगवानतिर हेर्छ, तमेव माता भन्छ। अचानक याद आउँछ 10,000को जुत्ता, जुत्तापट्टि फर्किन्छ फेरि, च पिता तमेव, जुत्तालाई होला। अनि भगवानतिर हेर्छ फेरि, तमेव बन्धु भन्छ, फेरि जुत्ता सम्झिन्छ, जुत्ता 10,000को हो, जुत्तालाई भन्छ च सखा तमेव। त निवेदन के गर्न खोजेको भने बाहिरी बनावटी होइन। मैले एउटा कुरा निवेदन गर्न चाहन्छु, एकदम ध्यानपूर्वक सुन्नुहोला। मलाई मेरो गुरुदेवले एउटा बडा मिठो कथा सुनाउनु भएको थियो, मलाई आज अचानक याद आयो, बहुत वर्षपछि याद आयो। यो हजुरहरूको लागि एकदम बोनस हो। बोले पशुपतिनाथ भगवानको। म एउटा कथा सुनाउँछु, यो कथाको सार हजुरहरूले बुझ्नुभयो भने जीवन बुझ्नुहुन्छ। सानो दृष्टान्त छ, बहुत सानो, एकदमै ध्यानपूर्वक श्रवण गर्नुहोला। दुईजना मित्रहरू गाउँबाट सहर घुम्न भनेर निस्किएका थिए। सहर पुग्दा पुग्दै साँझ पर्यो। जहाँ जाने भनेका हुन् त्यहाँ जाने उनीहरूले साधन पाएनन्। नपाएपछि दुईटा भिन्न भिन्न स्वभावका थिए। रात कसै गरी काट्नु पर्यो भन्ने सोचे। संयोगले छेउमा एउटा मन्दिर रहेछ। त्यो मन्दिरमा बत्ती बलिरहेको थियो, दियो बलिरहेको थियो। दुईजना मध्ये एकजना अलिअलि भगवानमा विश्वास गर्ने, भजन गर्ने खालको रहेछ। त्यो व्यक्तिले भनेछ, भाइ आज यो राति यो मन्दिरमा बसौँ। अर्को साथी फेरि अलिक चञ्चल स्वभावको रहेछ। उसले भनेछ, होइन मन्दिरमा होइन, मैले सुनेको आज यहाँ दोहोरी नाच गानको प्रतियोगिता छ अरे, अलि 1 किलोमिटर पर, त्यहाँ जाउँ, त्यहाँ बढिया बढिया नृत्य गर्ने स्त्रीहरू आउँछन्, बढिया बढिया गाउने गायकहरू आउँछन्, त्यहाँ बडा आनन्द आउँछ, त्यहाँ जाउँ, रात्रि पनि बितिहाल्छ, बिहान आफ्नो ठाउँमा जान छँदैछ। त्यो भक्त स्वभावकोले भनेछ, म मन्दिरमा बस्छु, तिमी जाने भए जाऊ, म यहीँ बस्छु। त्यो एउटा जुन भगवानमा अलिकति आस्था गर्ने व्यक्ति थियो मन्दिरमा बसेछ, अनि अर्को जुन थियो त्यो दोहोरी हेर्न भनेर गएछ। 1 घन्टा बित्यो, मन्दिरमा भएको व्यक्ति अब बसेर सोच्न थाल्यो, एक्लै भयो, अब रात अलि पर्यो, सोच्यो के ओहो दोहोरीमा गवा कति रमाइलो हुन्थ्यो होला। के सोच्यो? दोहोरीमा गएको भए कति रमाइलो हुन्थ्यो होला, कति राम्रा राम्रा स्त्रीहरू नृत्य गर्दै होलान्, आहा क्या रमाइलो होला, ओहो कस्तो आनन्द छ होला, के के डाँडा घरे साइली कि माइली सब गाउँदै होलान्, त्यहाँ खुब रमाइलो भइरहे होला भनेर महाराज रातभरि शरीर त मन्दिरमा भयो, उसको चित्त कहाँ भयो? दोहोरीमा भयो। अर्को जो दोहोरीमा गएको थियो उसलाई त्यहाँ पुगेको एक घन्टापछि त्यहाँको माहौल देखेर बेकार लाग्यो, आइहाले। बरु त्यो केटो त्यही मन्दिरमा छ कि अझै त्यो भक्त छ, जङ्गलतिर पसेर ध्यान पो गर्न थाल्यो कि उसले, अब रातिमा कहाँ खोज्न जाउँ, बेकार आएछु। त्यो मजाले बसेर भगवानको ध्यान गरे होला, आनन्दले नारायणलाई स्मरण गरे होला, भोले बाबालाई सम्झे होला। रातभरि दोहोरीमा गएको मान्छेले रातभरि के सोच्यो? कति बेला बिहान हुन्छ, त्यो भोले बाबाको ध्यानमा होला, म यस्तोमा आएँ। मेरो गुरुदेवले भन्नुहुन्थ्यो, त्यो रात त बित्यो बाबु, धेरै वर्षपछि जब उनीहरूको मृत्यु भयो त दोहोरीमा बस्नेलाई मन्दिरमा बसेको फल प्राप्त भयो, मन्दिरमा बस्नेलाई दोहोरीमा बसेको फल प्राप्त भयो भन्नुहुन्थ्यो। किन? किनभने त्यो मान्छेको शरीर मात्र दोहोरीमा थियो, तर त्यो चित्तले पुराको पुरा भगवानको चरणमा बसेको थियो। र मन्दिरमा बस्ने मान्छे शरीर मात्र मन्दिरमा थियो, उसको चित्त पुरा दोहोरीमा गएर बसेको थियो। मैले भनेको बुझ्नुभयो होला। केवल भगवानको मन्दिरको अगाडि गएर पलेटी कसेर बसेर आरती घुमाएर मात्र हुँदैन, केवल पुराणहरूमा गएर बसेर मात्र हुँदैन, शरीरलाई बसालेर मात्र भएन, यो मनलाई पनि भगवानको चरणमा बसाल्न जान्नु पर्यो, सिक्नु पर्यो र बसाल्नु पर्यो। र मनलाई यसरी बसाल्नु पर्यो कि भगवानमा पूर्ण विश्वास, पूर्ण, अलिकति अपुरो होइन। एउटा घटना सुनाएर म अगाडि भगवान शिवको सुन्दर अरू जन्महरूका कथा, अरू गृहपति अवतारको कथा म यहाँहरूलाई सुनाउनेछु। मैले बहुत पहिला धेरै पटक सुनाएको एउटा प्रसङ्ग मलाई आज फेरि सुनाउन मन लागिरहेको छ। सत्य घटना, हाम्रै उमेरमा भन्दा अलि पुराना मान्छेहरूले देखेको घटना, सुनेको घटना, वृन्दावन वास गर्दै गर्दा हामीले थाहा पाएको एउटा घटना म यहाँहरूलाई सुनाउँछु। एकदमै ध्यान दिएर सुन्नुहोला, रोम रोम रोमाञ्चित हुन्छ हजुरको। यो म जे सुनाउँदैछु यो 100% सत्य घटना हो, कुनै बनावटी दन्ते कथा होइन। बस ध्यानपूर्वक श्रवण गर्नुहोला। दक्षिण भारतमा एकजना बोटे थिए भगवान रामका भक्त। मैले धेरै पटक सुनाएको छु, मलाई बडा प्रिय छ। म आज अचानक मेरो मन गर्यो, म सुनाउँदैछु, एकदम ध्यान दिएर सुन्नुहोला अनुशासनमा बसेर। दक्षिण भारतमा एकजना बोटे थिए रामका भक्त। उनलाई रामजीको रघुनाथ नाम बडा मन पर्थ्यो। के नाम मन पर्थ्यो रे? रघुनाथ। उनले राम नाम कहिले जप गर्थे? रघुनाथ, रघुनाथजी, रघुनाथजी, मेरो रघुनाथजी। रामको चिन्तन बाहेक अरू केही नगर्ने गृहस्थ थिए। पत्नीको शरीर शान्त भइसकेको थियो। दुई भाइ छोरा थिए, एउटी छोरी थिइन्। छोरीको विवाहको समय आयो त गाउँका साहु कहाँ गए ऋण माग्न। छोरीको विवाहमा खर्च हुन्छ, ऋण चाहियो। गाउँका साहुले पहिला त नियम थियो खातामा लेखेर दिने कि मैले यति लिएँ भन्ने, ल्याप्चे लगाउने, त्यस्तै गएर पैसा दिए। छोरीको विवाह गरे। छोराहरू हुर्केका थिए, कमाएर छोराहरूले ल्याए, साहुलाई पैसा फर्काइदिए। साहुले पनि मैले पैसा बुझेँ भनेर कागज लेखिदिए। कागज लेखेपछि के भयो भने साहुले भने यो कागज पढ, ठिक लेखेँ मैले, तिमीले पुरा बुझायौ? बोटेले के भने भने साहुजी मैले पढेको छैन, पढाइ लेखाइ आउँदैन, अब हजुरले जे लेख्नुभयो ठिक छ। यति भन्ने बित्तिकै त्यो पैसावाला साहुको मन बिग्रियो।
यसलाई त एक दुई पटक अरू कुम्ल्याउन सकिँदो रहेछ, अरू पैसा निकाल्न सकिँदो रहेछ भनेर उसले अलिकति पैसा बाँकी छ, त्यो पहिला लेखेको जुन कागज थियो त्यो कागज त्यहीँ राख्यो, नयाँ कागजमा केही लेखेर दियो उसलाई। उसले पनि कागज लियो, फ्याँकिदियो, पैसा तिरिसके, यो कागज राखेर के गर्नु? छोराहरूलाई घरबार छोडिदियो। गाउँमा एउटा सीताराम भगवानको मन्दिर थियो। अब जीवन रामजीको चरणमा बिताउने हो भनेर जिम्मेवारी पुरा भयो, छोरीको विवाह भयो, छोराहरू सेटल भए, गए रघुनाथजीको मन्दिरमा। पुजारीजीलाई भने, पुजारीजी झाडु सेवा, पोछा सेवा, मैले सक्ने फुल सेवा म गर्छु, म सेवा भगवानको पाउनुहोस्, मलाई केही वेतन चाहिँदैन, म यहीँ बस्न पाऊँ, अलिकति प्रसाद पाऊँ, बस। पुजारीलाई मात्रै होइन, पुरा गाउँलाई थाहा थियो कि यो व्यक्ति रामजीको कति ठुलो भक्त हो भनेर। एकदम सहर्ष स्वीकार गरे पुजारीले, बसे रामजीको सेवामा। यता सेठको मनमा त पाप छ। दुई चार महिनापछि ध्यान दिएर सुन्नु, सेठले मान्छे पठाए बोटे कहाँ के भनेर, पुरा पैसा चाहियो, पुरा पैसा दिएका छैनौ। बोटेले भन्यो, साहब मैले त पुरा पैसा दिएको, हजुरले कागज लेखेर दिनुभएको थियो, त्यो मैले फ्याँकिदिएँ। साहुले भने, हेर बोटे, पैसा त म लिएर छोड्छु, यसको लागि अड्डा अदालत जान परे पनि म जान्छु। बोटेले भने, साहब म त गाउँले बोटे, अनपढ मान्छे, केही बुझ्दिनँ, मैले हजुरलाई पैसा बुझाएँ, अब छोराहरूलाई छुट्याइदिएँ, अब छोराहरूसँग माग्न पनि केही छैन, त्यसैले हजुर क्षमा गर्नु। साहुलाई लाग्यो नपढेको बोटे छ, पैसा आउँछ अलिकति। साहुले अदालतमा गएर मुद्दा लेखिदियो, मसँग पैसा लिएर गएको थियो, दिएन, पैसा फिर्ता गरेन। मुद्दा लाग्यो। मुद्दा लागेपछि चिठी आयो अदालतको। मन्दिरमा बोटे खोज्दै खोज्दै आए, बोटे अदालतमा हाजिर भयो। सत्य घटना, अदालतका जो श्रीमान थिए, जो जज थिए, न्यायाधीश थिए, ती न्यायाधीश पनि भक्त थिए, धार्मिक थिए। त्यो बोटेलाई भेटेपछि न्यायाधीशलाई लागेन यसले ठग्यो होला भन्ने। तर न्यायाधीशले त कुर्चीको गरिमा राख्नु पर्यो, न्यायाधीशले त आफूलाई लागेको कुराले त भएन, कानुनमा त प्रमाण चाहियो। न्यायाधीशले बोटेलाई सोधे, तिमीले पैसा लिएको हो? बोटेले भने, हो सरकार, लिएको हो। अनि पैसा लिएपछि फर्काउनु पर्दैन? सरकार फर्काएको हुँ। त न्यायाधीशले बोटेलाई प्रश्न गरे, के तिमीले पैसा फर्काउँदा कोही थियो, कसैले देख्यो? तिमीले पैसा फर्काएको कसैलाई थाहा छ? त बोटेले एकदम सहज भावमा के भनेछ भने, केवल रघुनाथजीलाई यो कुरा थाहा छ कि मैले पैसा फर्काइदिएँ। उसले त आफ्नो मनको रघुनाथलाई भन्यो। अब दक्षिणतिर रघुनाथ नामका धेरै मान्छे नहुने। ध्यान दिएर सुन्नु मेरो कुरा। बोटेले त मनका रघुनाथको कुरा गर्यो, न्यायाधीशलाई लाग्यो कोही रघुनाथ नामको व्यक्ति होला। एउटा चिठी काट्न भनिदिए, रघुनाथको नाममा चिठी काट, बोलाओ रघुनाथलाई। अब तारिक एकदम नजिकको पायो अर्को। चिठी दिन न्यायाधीशले आफ्नै मान्छे पठाए। न्यायाधीशको मान्छे गयो, संयोग भनौँ गाउँभरि रघुनाथ नामको एउटा पुरुष थिएन। चिठी लिएर फर्केर जाउँ, साहब रिसाउनुहुन्छ, चिठी दिउँ कसलाई? त एकजना गाउँका बुढाले भनेछन्, यो गाउँमा रघुनाथजीको मान्छेको नाम त छैन, तर रघुनाथजीको मन्दिर छ, त्यहीँ लगेर दिए। न्यायाधीशको सेवकले चिठी रघुनाथको मन्दिरमा पुजारीलाई लगेर बुझायो। सत्य घटना, पुजारीले चिठी लगेर भगवानको चरणमा राखिदिए। प्रभु, साह्रै सोझो छ यो बोटे, तिमी बाहेक कोही पनि छैन यसको, तिमीले यसको लाज राख्नुपर्छ। तिमीलाई बाहेक अरूलाई जान्दैन। छोरा छोरी बुहारी परिवार सब छोडेर मेरो रघुनाथ भन्दै आयो, तिम्रो जिम्मा, तिमी जान। पर्सीको तारिक छ। पुजारी पनि भक्त थिए। कहीँ कहीँ त पुजारी फेरि केवल पुजारी हुन्छन्, भक्त हुँदैनन् महाराज। उनी भक्त थिए, प्रेमी थिए भगवानका। छोडिदिए चिठी। बोटेलाई भने, तिमी तिम्रो समयमा जाऊ, म मन्दिर अलिक छिटो बन्द गरिदिन्छु, बाँकी रघुनाथजीको इच्छा। जुन दिन तारिक थियो, बोटे बिहानै निस्कियो। पुजारीले सधैँ दिउँसो 12 बजे मन्दिरको ढोका बन्द गर्थे। आज पुजारीले 9 बजे ढोका लगाएर ताला लगाइदिए। मैले भक्त दर्शन गर्न आउलान्, मेरो भगवानलाई आज अदालत जानु छ। ताला लगाइदियो बाहिरबाट मन्दिर। अदालतमा धेरै पेशी हुन्छन्। बोटेको नम्बर आयो पेशीको। जजले सोधे, न्यायाधीशले प्रश्न गरे, तिम्रा रघुनाथ आए त? सोझो छ बोटे बिचारो। बोटेले भन्यो, सरकार, रघुनाथ नहुने ठाउँ कहाँ छ र? रघुनाथ त सधैँ मसँग हुन्छन्, म सधैँ उनीसँग हुन्छु। उसका कुरा न्यायाधीशले बुझेका छैनन्। न्यायाधीशलाई लाग्दैछ रघुनाथ मतलब कोही छ, आयो कोही पक्का। अदालतमा आवाज लगाइयो, रघुनाथ हाजिर भौ, रघुनाथ हाजिर भौ, रघुनाथ हाजिर भौ। 3 पटक जब आवाज लाग्यो, त्यो अदालतमा एकजना बुढो मान्छे, हातमा छडी, सेतो वस्त्र, निधारमा रातो टीका, अक्षता त्यो माथि लगाएको व्यक्ति छडी घुमाउँदै आयो। काठको त्यो जुन कठघरा हुन्छ, उभिए त्यहाँ। न्यायाधीशले प्रश्न गरे, के हजुर रघुनाथ हो? उनले भने, जी साहब, म रघुनाथ हो, हात जोड्दै भने। बोटेले सोच्यो गाउँको कोही बुढो मान्छे होला, मेरो सहयोग गर्न भनेर आएको होला, रघुनाथ नाम होला यिनको। बोटेले पनि अरू केही सोचेन। बोटेले सोच्यो कोही गाउँको बुढो मान्छे मलाई माया गरेर आयो होला। न्यायाधीशले प्रश्न गरे, अनि के यो बोटेले पैसा दिएको कुरा, पैसा बुझाएको कुरा हजुरलाई थाहा छ? ती बुढाले भने, हो साहब, यो बोटे बडा सोझो छ, उसले पैसा लियो, पैसा दियो, यी साहुले पनि पैसा पाए भन्ने कागज लेखे, तर जब उसले म पढ्न जान्दिनँ भन्यो, यिनको मन बिग्रियो, त्यो कागज राखेर नक्कली कागज बनाएर दिए। तर साहब एउटा कुरा छ, पैसा पाएँ भनेर जुन कागज बनाएका थिए साहुले, त्यो च्यात्न बिर्सिए। त्यो कागज अझै पनि यिनको ढड्डामा राखिएको छ। यिनको घरमा यिनी सुत्ने कोठा छ एउटा, त्यो कोठामा आलमारी छ, त्यो आलमारीमा एउटा पहेँलो ढड्डा छ, त्यो ढड्डाभित्र त्यो कागज छ। हजुर सिपाही पठाउनुहोस् भर्खरै, म यहीँ छु, बोटे यहीँ छ, यी साहु यहीँ छन्, हजुर सिपाही पठाउनुहोस्। सिपाही गए, कोठा भेटियो, आलमारी भेटियो, ढड्डा भेटियो, ढड्डामा पैसा तिरेको कागज भेटियो। भेटियो हजुर। कागज लिएर सिपाही फर्किए। अदालतमा सब दङ्ग भए। न्यायाधीशले कागज पढे, अक्षर मिलाए, साहुको अक्षरसँग अक्षर मिल्यो। बोटेलाई बाइज्जत बरी गरियो।
साहुलाई प्रहरीले लग्यो। हेर्दा हेर्दै बुढा हराए। न्यायाधीशको आँखा बुढामाथि छ। कता गए ती बाबा? न्यायाधीशले बोटेलाई बोलाए, सोधे, म न्यायाधीश भएको 20 वर्ष भयो, त्योभन्दा धेरै भयो होला, यस्तो गवाह मैले आफ्नो जीवनमा देखेको थिइनँ। यी बुढा को हुन्, तिमीले चिनेका छौ? बोटेले भने, साहब मैले उहाँलाई आजै देखेको हो, मैले चिन्दिनँ उहाँलाई। अब त न्यायाधीशको मन अरू आकर्षित भयो। भगवानका भक्त थिए, आफ्नो सेवकलाई बोलाए, चिठी कसलाई दिएर आएको थिइस्? सेवकले भन्यो, साफ माफ गर्नुहोला, कोही पाइएन रघुनाथ नामको मान्छे, त्यो चिठी मैले मन्दिरमा छोडेर आएको थिएँ रघुनाथजीको। अब अझै उत्कण्ठा भयो, प्रहरीलाई सर्च वारेन्ट इस्यु गरे, खोजा ती बुढा बाबालाई, चारैतिर ब्यारिकेड लगाइयो, ती बुढा बाबालाई खोजियो, ती बुढा बाबा 2 मिनटमा गायब भए, भेटिएनन्। जजलाई पक्का भयो यो सोझो बोटेको रक्षा गर्न रघुनाथ आफै आएका थिए। जजका हात पाउँ काप्न थाले, भुइँमा थचक्क बसे, रुन थाले। सेवकहरू आए, प्रहरी आए, साहब उठ्नुहोस् न। अरू अरू न्यायाधीश आए, सर के गर्नुभएको हजुरले? मैले के भनौँ, आज रघुनाथको दर्शन गर्ने मौका पाइयो। अब अरू त भक्त थिएनन्, कम बुझ्थे, अब दर्शन गर्ने मौका पाउनुभयो, त्यसमा रुने कुरा के छ? जजले भने, अरे भाइ, मेरो भगवान मेरो अदालतमा आउनुभयो, न म भगवान आउँदा उठे, न पुष्प चढाउन पाए, न स्तुति वन्दना गर्न पाए। मेरो भगवान जहाँ गइसिन्छ कति सेवा हुन्छ, कति स्वागत हुन्छ। मेरो प्रभु मेरो अगाडि साहब साहब भनेर उभिरहनुभयो। म साहब बनेर कुर्सीमा बसिरहे, मलाई लाज पनि लागेन। थप्पड हान्छन् आफैलाई, म कति अधम रहेछु, यो बोटे कति धन्य रहेछ, मेरो पढाइ के काम लाग्यो। आज यो बोटेका लागि मेरो प्रभु आउनुभयो। तत्काल त्यही दिन आफ्नो नोकरी छोडेर ती न्यायाधीश वृन्दावन आए रे। वृन्दावन आउनुभयो, उहाँ बाँके बिहारीको दर्शन गर्न जानुहुन्थ्यो। वृन्दावनका सन्तहरूले भन्नुहुन्छ, उहाँ मन्दिरभित्र कहिल्यै पस्नु भएन। जानुहुन्थ्यो रे, ढोकामा ढोग्नुहुन्थ्यो रे, कान समात्नुहुन्थ्यो रे, प्रभु भित्र आउने मेरो हिम्मत छैन, तिमी आउँदा म मूर्ख उठ्दा त उठिन, कुन हिम्मतले आएर तिमीसँग आँखा मिलाऊ, कुन हिम्मतले तिम्रो अगाडि उभिउँ, जस्तो पापी तिम्रो अगाडि आउन सक्दैन प्रभु, माफ गर्नु। जज बाबा दैनिक बाँके बिहारीजीको दर्शन गर्न जानुहुन्थ्यो, तर कहिल्यै पनि मन्दिरभित्र प्रवेश गर्नु भएन। सधैँ ढोकामा जाने रुने फर्किने, ढोकामा जाने रुने फर्किने। त्यस्तो प्रेम। धेरै पुरानो घटना होइन, 60-70 वर्ष पुरानो घटना हो। 80-90 भयो होला, धेरैमा धेरै भए, मलाई ठ्याक्कै त थाहा भएन समय। तर अब हामी वृन्दावनमा गएका थियौँ त त्यहाँका सन्तहरूको मुखबाट यो कुरा सुन्यौँ हामीले। कल्पना गर्नुहोस्, बोटेका लागि आइदिए जस्तै भगवान हाम्रा लागि आउन सक्नुहुन्न र? सक्नुहुन्छ।
सक्नुहुन्छ, कुनै दुई मत छैन। तर बोटेको जस्तो प्रेम चाहियो नि त, सहज प्रेम के? त्यो सहज प्रेम मन्दिर गएर मात्र आउँदैन, आरती र पूजा गरेर मात्र आउँदैन। त्यो सहज प्रेमको बीज त मनमा अङ्कुरित हुनुपर्छ। यो जुन भक्ति छ नि, यो भक्ति प्रेमकै एउटा स्वरूप हो के। माया प्रेम भन्छौँ नि हामी। हामीले आफूभन्दा सानालाई गर्ने प्रेमलाई स्नेह भनिन्छ, बराबरको मान्छेलाई जुन प्रेम गर्छौँ त्यसलाई माया भनिन्छ, आफूभन्दा ठुलालाई जुन प्रेम गर्छौँ त्यसलाई श्रद्धा भनिन्छ, र भगवानलाई जुन प्रेम गर्छौँ त्यसलाई भक्ति भनिन्छ। भक्ति भनेको अरू केही होइन, भक्ति भनेको प्रेम नै हो। तर हामीले भक्तिलाई केवल सेवासँग जोडिदियौँ कि बिहान अलिकति भोग लगाउनु पर्यो, घन्टी बजाउनु पर्यो, तुलसी चढाउनु पर्यो, फुल चढाउनु पर्यो, जल फेर्नु पर्यो। गर्नुपर्छ, नगर्नु भनेको होइन, यही बाटो अगाडि बढ्ने हो। तर यति मात्र होइन, यसको अगाडि पनि धेरै छ यात्रा। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, हरिलाई मनबाट आफ्नो बनाउनुहोस्। मैले हिजो पनि धेरै कुरा गरेँ यो विषयमा, फेरि त्यही कुरा दोहोऱ्याउनु आवश्यक छैन, त्यही कुरा सिद्ध गर्न अर्को दृष्टान्त सुनाउनु आवश्यक छैन। मात्र यति निवेदन गर्छु, ईश्वरसँग गाँसिएको सम्बन्ध मनको हुनुपर्छ, केवल बोलीको भएर हुँदैन। संसारसँग गाँसिएको सम्बन्ध बोलीको मात्रै भए पनि चल्छ, किनभने हजुरको मनमा के छ संसारका मान्छेलाई थाहा हुँदैन, तर ईश्वरलाई सब थाहा हुन्छ। बनाउने वालासँग केही पनि लुकेको हुँदैन हजुर। जसले हामीलाई बनाए उनलाई हाम्रो बारेमा सब थाहा छ। हामी बाहिरबाट कस्ता देखिन्छौँ, भित्रबाट कस्ता छौँ। मैले प्रायः एउटा कुरा भन्ने गर्छु, ईश्वरको बन्नु छ भने निधारमा मात्र छाप लगाएर हुँदैन। मेरो कुरा ध्यान दिनु। हामी भक्त अरूले चिनाउन हामीलाई भनेर भक्त बन्छौँ नि, रामनामी ओढ्छौँ, टीका लगाउँछौँ, यसो माला भिर्छौँ, किनभने देख्ने मान्छेले हामीलाई भक्त हो भनेर चिनोस् भनेर। म भन्छु यहाँको छाप चाहिन्छ, राम्रो कुरा हो, तर भगवानलाई पाउन यहाँको छापले होइन, दिलमा छाप लाग्नुपर्छ महाराज, बल्ल पाइन्छ ईश्वर। छाप दिलमा लाग्नुपर्छ, हृदयवास प्रेम हुनुपर्छ। ल है कृष्ण, सुटुक्क आउनु है, मेरो मनमन्दिरमा घरजम बसाउनु है। हे नाथ, हे प्रभु, बस यो मन तिम्रो लागि मात्र हो, सबै तिम्रो, तिमी जोडले, सबै तिम्रो, तिमी। यो सूत्र जीवनमा याद राख्नु, कहिल्यै नबिर्सनु। भोले बाबा सबै तिम्रो, तिमी मेरो, यति याद भयो भने सब काम हुन्छ। यो तन तिम्रो, यो मन तिम्रो, तिम्रो पिण्ड परान सबै तिम्रो, तर तिमी मेरो, यही छ मनमा ज्ञान। सज्जन वृन्द, लक्ष्य यही राख्नु जीवनमा कि भगवानको नाम लिँदै लिँदै यो शरीर छोड्न पाइयोस्, अरू के चाहियो जीवनमा। मेरो गुरुजीले भन्नुहुन्थ्यो, जीवन सुधार जीवन सुधार सबैले भन्छन्, यहाँ मृत्यु सुधार भन्ने कोही पनि छैन। मेरो गुरुदेवले भन्नुहुन्थ्यो, जुन दिन मनुष्यले मुस्कुराउँदै मर्न सक्ने योग्यता हासिल गर्छ, ऊ जिउँदै मुक्त हुन्छ, जिउँदै दिव्य हुन्छ महाराज, मर्नु पर्दैन। हजुरले सुन्नुभयो होला नि, कहीँ संसारमा जब चर्चा हुन्छ कि फलानाको मृत्यु भयो, फेरि कुनै साधु बिते भने फलानाको मोक्ष भयो। यो मोक्ष र मृत्युमा के भिन्नता छ? एकदम सिम्पल लजिक छ। मोक्ष अनि मृत्यु, ध्यान दिनु। कोही सन्तले शरीर छोड्यो भने के भनिन्छ? फलानु साधुले मोक्ष प्राप्त गर्नुभयो भनिन्छ। सामान्य मान्छेले शरीर छोड्यो भने फलानु व्यक्तिको मृत्यु भयो भनिन्छ। यो मोक्ष र मृत्युमा के भिन्नता छ? सद्गुरुदेव भगवानले भन्नुहुन्छ, जीवन बाँकी छ, इच्छा आकांक्षा सकिए। There is no more expectation, सब सकिए। ध्यान दिनु, जीवन बाँकी छ तर इच्छा बाँकी छैन भने त्यो व्यक्तिको मोक्ष हुन्छ। के हुन्छ? मोक्ष हुन्छ। र जीवन सकिने बेला भयो, मनका इच्छाहरू सकिएका छैनन् भने त्यो व्यक्तिको मृत्यु हुन्छ। पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो, राम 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 भन्दै, कृष्ण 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 भन्दै। जीवन अन्तिम घडीमा सब इच्छाबाट हटेर भगवानको चरणमा मन लगाउँदै। बडा मिठो भाव छ। पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो।
पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो, पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो, राम राम भन्दा
भन्दै मर्न पाए हुन्थ्यो।
पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो, पिपलुको पात जस्तै।
सबैले।
भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।